पब्लिकहरूले चाहिँ एक एक गरेर भोट दिनुभएको थियो होइन। त्यो हिसाबमा हुने हो भने मैले जित्थेँ होला, सायद म जित्ति नै सक्थेँ।
मेरो पनि भित्र चाहिँ के थियो भने बुद्धिका टिम चाहिँ स्योर विनर सबैजनाको त्यो एक हिसाबको थियो नै।
अब यस कुरामा चाहिँ धेरै विषय पनि नबोलिहालौँ।
मेहनत चाहिँ एकदमै धेरै, मैले जिन्दगीमा यति धेरै मेहनत चाहिँ कहिले पनि गरेको थिइनँ।
विनर हुँदाखेरि राजै हुने नि होइन। त्यसपछि सामान बोकेर आइदिनु, ए ल बुद्धजी यस्तो यस्तो ल फोटो खिच। जब सेकेन्ड भयो नि होइन, यस्तरीहरू चाहिँ कोही देख्दिनँ क्यारे यार, एउटा त्यो टोकन अफ लभ भन्ने मात्र छ होइन। एकछिन त हामी त त्यहाँ पर्फर्मेन्स दिन मात्र आएछ क्या। सर हाम्रो पैसा चाहिँ कहिले दिने सर भनेको होइन, दिन्छु दिन्छु भनेर यहीँबाट हिँडेको छ होइन, यहीँबाट नदेख्ने क्या। यस्तो ए ठोकिँदा पनि सरी भन्छौँ नि त हामी होइन, ठोकिँदा पनि सरी भन्ने, ठोकिँदा प्राइज पनि हामीलाई त दिएन क्या, डिस्ट्रिब्युट पनि गरेन क्या।
यस्तो भयो। तर फर्स्ट रनर्स अपको त प्राइज पनि भएन, बुद्धजी बोल्न पनि पाउनु भएन।
म त बोल्न नि पाएन म त स्टेजमा त्यहाँ। Thank you so much भनेर अडियन्स यसरी भन्न खोजेको, माइक पनि छैन क्या रे। ए हामी त स्टार हो होइन, यस्तो हो उस्तो हो भनेर सोच्नु चाहिँ नहुँदो रहेछ क्या, कहिले पनि हुनु हुँदैन क्या मान्छे भइसकेपछि होइन, डाउन टु अर्थ हुनुपर्छ क्या।
अनि खाजा खाने बेलामा हुन्छ नि यसो जिस्काउने गर्नु पाइयो।
जीवनमा पनि अनुभव गर्न पाइयो।
जहाँ इच्छा त्यहाँ भाइनेट। भाइनेट, अब सबै कनेक्टेड।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु। यति बेला मसँग हुनुहुन्छ dancing with the stars in नेपालमा फर्स्ट रनर अप हुन सफल हुनुभएका बुद्ध लामा हुनुहुन्छ। त्यस्तै गरी सेकेन्ड रनर अप हुनुभएकी प्रियाना आचार्य यानि कि मुन्नी हुनुहुन्छ।
Acharya,
यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ अनि बधाई पनि छ।
thank you so much, धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.
र तपाईँहरूको कोरियोग्राफरको चाहिँ समयको व्यस्तताले गर्दाखेरि यहाँ हामी माझ उपस्थित हुन सक्नु भएन, तर उहाँहरूप्रति पनि विशेष गरी तपाईँहरू पक्कै पनि कृतज्ञ हुनुहुन्छ होला।
एकदम।
डेफिनेटली, धेरै एकदमै।
र तपाईँको कोरियोग्राफर को हुनुहुन्थ्यो?
मेरो कोरियोग्राफर चाहिँ शुभम भुजेल सर हुनुहुन्थ्यो। उहाँलाई एकदम धेरै नै कृतज्ञता व्यक्त गर्छु।
सर हुनुहुन्थ्यो। ओके, बुद्धजीको
मेरो चाहिँ केविका खत्री राम्रो गर्नुभएको थियो, उहाँले मलाई सिकाउनु भएको थियो होइन, जुन म यहाँसम्म छु होइन, र उहाँ र उहाँको असिस्टेन्टले गर्दैछु होइन, किनभने म यहाँसम्म आउनु भनेको कारण पनि उहाँहरू नै हो, उहाँहरूलाई चाहिँ सम्झिरहेको छु।
यहाँसम्म भनेको अहिले छोडिदिनु भयो कि क्या हो केविकाजीले?
अनि डान्सिङ विथ the स्टार्सको
ए ओके। र अब डान्सिङ स्टार्समा नेपालले फ्रेन्चाइज लिएको थियो, एकदम राम्रो चर्चा परिचर्चा भयो, भ्युवरसिपको हिसाबले पनि राम्रो भयो, तपाईँहरूलाई पनि राम्रो माइलेज भयो जस्तो लाग्छ।
हजुर
र बुद्धजी नेपाल आइडल भइसक्नु भएको थियो होइन।
हजुर,
Dancing
with the stars
With the stars Nepal.
with the stars in नेपालको विजेता पनि धेरैले हेर्ने चाहना राख्नु भएको थियो, तर त्यो चाहिँ अलिकति सफल हुन सकेन।
हजुर एकदम।
तपाईँ आफैलाई चाहिँ व्यक्तिगत रूपमा कस्तो लाग्यो?
मलाई चाहिँ खासमा चाहिँ यो पब्लिकको हिसाबमा होइन सोच्नु पर्दाखेरि चाहिँ पब्लिकको हिसाबमा चाहिँ पब्लिकहरूले चाहिँ एक एक गरेर भोट दिनुभएको थियो होइन, त्यो हिसाबमा हुने हो भने मैले जित्थेँ होला, सायद म जित्ति नै सक्थेँ। र तपाईँलाई अब धेरै भन्नु पनि पर्दैन मैले यसको बारेमा, यसको विषयमा।
त्यही त लाइभमा मैले हेरिरहेको थिएँ, बुद्धिका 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 बाहेक प्रियानाको पनि एकदमै कम थियो।
हजुर।
जो विजेता हुनुभएको थियो उहाँहरूको पनि कमेन्ट्स हेर्दाखेरि चाहिँ कम थियो, तर विजेता चाहिँ हाम्रो सुबिजु जोडी हुनुभएको छ।
सुबिज सुबिज।
यसमा हुन त अब विजेतालाई त पक्कै पनि रियालिटी सोको जुन एउटा निर्णय हुन्छ त्यसलाई त मान्नै पर्ने हुन्छ होला, फर्मेटै हुन्छ होला।
हजुर
तपाईँलाई त भित्री मनमा चाहिँ हुन्थ्यो नि यस्तो कमेन्ट्स आइरहेको थियो अथवा भोट पनि त्यो किसिमले आइरहेको थियो होला, तर नहुँदाखेरिको त खिन्नता खै कतिको छ?
होइन, खिन्नता चाहिँ छैन, किनभने होइन दर्शक श्रोताहरूले यति धेरै रुचाइदिनु भएको थियो हाम्रो बुद्धिका टिमलाई होइन, किनभने त्यसमा चाहिँ म एकदम धेरै खुसी हुन्छु, किनभने यो मेरो लाइफको अर्को ठुलो अचिभमेन्ट हो होइन, जुन म यहाँसम्म पुग्नुको कारण र यहाँसम्म चाहिँ मलाई ल्याउनु भएको छ हाम्रो डान्सबाट पनि होइन, डान्सबाट चाहिँ अलिकति नाचेको छ भनेर चाहिँ यहाँसम्म पछाडिबाट धकालेर पुस गरेर चाहिँ होइन टप 10, टप 12 हुँदै, टप 11 हुँदै, टप 10 हुँदै होइन, टप 4 हुँदै, टप 5 हुँदै हामी फाइनलसम्म, ग्रान्ड फाइनलसम्म पुगेको थियौँ होइन।
फाइनलिस्ट।
उहाँसम्म पुस गरिदिनु भयो। फर्स्ट अफ अल त खिन्नता भन्ने कारण छैन मेरो मनमा चाहिँ होइन। Thank you so much भन्न चाहन्छु दर्शक श्रोताहरूलाई, यति धेरै माया गरिदिनु भएको छ। र मैले अघि पनि भनिहालेँ होइन, पब्लिकको अनुसार चाहिँ हाम्रो पब्लिकहरूले चाहिँ एउटा एउटा गरेर भोट दिने हो भने, भोट दिन मिल्ने हो भने होइन, सायद म जित्थेँ होला भन्ने मलाई चाहिँ आश गर्थेँ।
भनेपछि यो अलिकति भोटिङ सिस्टममै खराबी रहेछ कि क्या हो?
भोटिङ सिस्टम खराबी भन्दा पनि अब भोटिङ सिस्टम त राम्रै हो, आफ्नै आफ्नो तरिकाले जानुभएको छ, सबैले आफ्नो आफ्नो तरिकाले गर्नुभएको छ होइन। त्यही हो मेरो मनमा चाहिँ प्रश्न उठेको चाहिँ होइन, के कसरी चाहिँ भयो भन्ने भइरहेको थियो, तर पनि नो प्रब्लम, जे भयो थियो त्यो राम्रैको लागि भयो होइन।
डान्सिङ विथ स्टार्स पनि सकिसक्यो। अब यस कुरामा चाहिँ धेरै विषय पनि नबोलिहालौँ।
ओके, बोल्नु जति बोलिहाल्यो होइन। र प्रियानालाई चाहिँ धेरैले प्रियाना टप 3मै कसरी पुग्यो भनेर आश्चर्य व्यक्त गर्नुभएको थियो। तपाईँ कसरी पुग्नुभयो र जुन यो तपाईँ तेस्रो हुनुभएको छ अनि यसको जुन विजेता घोषणा भएको छ, तपाईँको चित्त बुझाइ अथवा चित्त दुखाइ के छ?
सुरुमैदेखि नै मान्छेहरूले भनौँ न अलिकति एक्सेप्ट गर्न गाह्रो भएको थियो। वाइल्ड कार्डमा चाहिँ कसरी आयो? नर्मली वाइल्ड कार्ड भनेको चाहिँ पहिला आउट भएको मान्छे फेरि फर्केर आउने हुन्थ्यो। तर यसमा चाहिँ के भएको थियो भने मेरो कोरियोग्राफर चाहिँ शुभम सर, उहाँ चाहिँ देवांशीलाई ट्रेनिङ गरिरहनु भएको थियो। अनि पछि नमिलेर अनि मेरो चाहिँ एन्ट्री भयो। अब सुरुदेखि नै अब बुद्धजीहरूले त हामीभन्दा 4-5 वटा डान्स बढी पनि गर्नुभयो नि त। अनि फ्यान बेस एउटा भनौँ न बेन्चमार्क सेट भइसकेको थियो। अनि एक्कासी आउँदाखेरि चाहिँ कसरी यो किन चाहिँ ल्याइयो, मुनिलाई किन ल्याइयो भन्ने पहिल्यैदेखिबाट प्रश्नहरू भइरहेको थियो। अनि बिचमा आएर चाहिँ अब अभियसली मान्छेहरूले भन्नुभएको थियो कसरी पुग्यो यताउति। तर दुःख त अभियसली मैले पनि त्यसै त्यहाँ पुगे होइन होला। अब रात दिनको मेहनत, मेरो एक्जाम थियो, बिहान एक्जाम दिएर फेरि बेलुका भनौँ न दिउँसो डान्स गर्नु पर्यो, कहिले ढाड के के हुन्थ्यो, बुद्धजीको यहाँ सुन्नेको थियो। हाम्रो चाहिँ भनौँ न मेहनत चाहिँ एकदमै धेरै, मैले जिन्दगीमा यति धेरै मेहनत चाहिँ कहिले पनि गरेको थिइनँ। अनि त्यसको लागि चाहिँ डान्सिङ विथ the star अनि मेरो कोरियोग्राफर सरलाई चाहिँ धेरै धेरै धन्यवाद, मलाई चाहिँ धेरै पुस गरेर आज म चाहिँ अब मेरो पनि भित्र चाहिँ के छ भने बुद्धिका टिम चाहिँ स्योर विनर सबैजनाको त्यो एक हिसाबको थियो नै, किनभने जतासुकै 90% चाहिँ बुद्धिका हुन्थ्यो अनि 10%मा चाहिँ अरू कन्टेस्टेन्ट्सहरूको नाम आउँथ्यो नि त। अनि उहाँले भने जस्तै भनौँ न एउटा एउटा भोट गरेको भए चाहिँ डेफिनेटली बुद्धिका टिम चाहिँ विनर नै हुन्थ्यो। तर अब भोटिङको पनि आफ्नो सिस्टम छ। अनि भनौँ न सबैले दुःख गर्नुभएको छ, सबैले भनौँ न।
मिलेर भन्नुभएको छ उहाँले।
त्यही।
त्यही त। अनिखेरि तपाईँलाई चाहिँ जस्तो टप 3 जो विजेता घोषणा नहुन्जेलसम्म त म पनि हुन्छु कि ऊ पनि हुन्छ कि अथवा मै हुन्छु भन्ने हुन्छ होला होइन? तपाईँलाई चाहिँ कस्तो भएको थियो घोषणा हुनुभन्दा अगाडि जुन ग्रान्ड फिनालेको दिनमा?
है, मलाई त्यस्तो भयो कि एउटा कलाकार भएपछि स्टेज भनेको सबैभन्दा ठुलो भनौँ न हाम्रो लागि ठुलो चाहिँ स्टेजै हो कि। स्पेसली म थिएटरबाट आएको, मैले नाटक गरेर म रङ्गकर्मी, अनि स्टेजको यति माया हुन्छ कि त्यहाँ आफ्नो बेस्ट दिनको लागि चाहिँ जहिले पनि प्रेसर हुन्छ नि त। तर त्यो दिन चाहिँ हाम्रो अब जस्तो डान्स गर्नुपर्ने थिएन, त्यही भएर त्यो ग्रान्ड फिनालेमा चाहिँ अब यत्तिका दुःख त गरिसक्यो, अब सबै दर्शकको हातमा छ, भए राम्रो नभए पनि झनै राम्रो, ठिक छ भनौँ न। अब ढुकढुकी त हल्का बढी नै हाल्छ, के चाहिँ हुन्छ होला है त्यस्तो भनौँ न, रिजल्ट के हुन्छ भन्ने चाहिँ थियो। तर म स्टेजमा चाहिँ सबै कुरा आजसम्मको जर्नी थियो नि, यात्रा डान्सिङ विथ the star सबै सम्झेको थिएँ कि म त्यो स्टेजमा आएर सुरुमा गरेको पर्फर्मेन्सहरू, अनि सबैजना जजेस हुनुहुन्थ्यो, हाम्रो 12जना कन्टेस्टेन्ट्स पनि हुन्थ्यो त्यो फाइनल फिनालेमा, त्यसपछि स्पोन्सर्सहरू सबैजना, ओहो एउटा परिवारको एउटा दसैँ आए जस्तो भएको थियो कि। अब भनौँ न फाइनल जति गर्न सक्ने गरिसक्यो, अब चाहिँ भनौँ न एक किसिमको घोषणा हुन्छ, त्यसको लागि चाहिँ अब मन दुखाउने बाटो पनि हुँदैन नि त, किनभने सबै भनौँ न दर्शकवृन्दहरूले छानेर गर्नुभयो। त्यही भएर म चाहिँ त्यो दिन चाहिँ सबभन्दा प्रेसरमा चाहिँ थिइनँ, आनन्द थिएँ म चाहिँ, भनौँ न हेरेर खुसी मात्रै भइरहेको थिएँ।
बुद्धजी चाहिँ लगभग विश्वस्त नै हुनुहुन्थ्यो होला धेरै चाहिँ।
छैन छैन, त्यतिखेर चाहिँ कस्तो भएको थियो भन्दाखेरि सबैजनाको मनमा चाहिँ एउटा ती उहाँले भने जस्तो एउटा प्रेसर थियो होइन। तर आनन्द पनि केमा थियो भन्दाखेरि चाहिँ अब सकि पनि सक्यो होइन, ग्रान्ड फाइनलमा यति धेरैले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यदि विनर नभइहाले पनि त्यही नै मेरो लागि जित हो भन्ने चाहिँ मैले त्यो सोचेर बसिरहेको थिएँ होइन।
सक्यो।
र विश्वस्त चाहिँ म केमा थिएँ भन्दाखेरि चाहिँ अब यहाँसम्म आइपुगेँ, के न के त होला नि भनेर, थर्डै होस् कि सेकेन्डै होस् कि होइन, फर्स्ट भइहाल्यो भने त अब एउटा इतिहासै बन्थ्यो होइन।
भन्थ्यो दुईवटा रियालिटी सो।
र त्यो हुन्थ्यो होला, मसँग टाइटल हुन्थ्यो होला, तर पनि म त्यसमा दुःख मन म कहिले पनि गरेको थिएन र गर्ने पनि छैन।
किनभने जहाँसम्म म पुगेँ त्यहाँसम्म पुग्नको लागि मैले पनि धेरै मिहिनेत गरेको थिएँ र मेरो कोरियोग्राफरले पनि त्यस्तै मिहिनेत गराइदिनु भएको थियो, त्यस्तै मिहिनेत गरेको थियौँ हामी दुवैजना, हाम्रो टिमले नै होइन, बुद्धिका टिमले नै मिहिनेत गरेको थिएँ यहाँसम्म पुग्नको लागि। र साथसाथै त्यो दर्शक श्रोताहरूको यति धेरै माया गरिदिनु भएको छ कि होइन, उहाँहरूले त हामीलाई पुस गरेर अगाडि बढाइदिनु भएको छ, त्यही नै हो हाम्रो जित भनेर हामी चाहिँ सोध्छौँ त्यसरी।
ओके, बुद्धजीसँग दुईवटा अनुभव रह्यो, एउटा विजेता बन्दाकै, एउटा उपविजेता बन्दाको।
हजुर।
तपाईँले कस्तो फिल गर्नुभयो एउटा विजेता बन्दाको इन्भाइरोमेन्ट रियालिटी सोको र उपविजेतामा सीमित हुँदाको त्यो अनुभव हुन्छ नि, कस्तो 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 हुँदो रहेछ खासमा भिन्नता चाहिँ?
एप त रहेछ नि, एप त रहेछ नि यार।
हो र? जस्तो नेपाल आइडलमा कस्तो थियो? नेपालको पहिलो नेपाल आइडल हुनुभयो तपाईँ।
नेपालको अब हाम्रो पहिलो आइडलमा चाहिँ होइन विनर हुने साथ है वा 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 भन्ने रहेछ क्या होइन।
त्यो त हो।
कस्तो भन्दाखेरि अब ओहो भनेर सबैजना उस गर्ने कि ए सबै अब फोटो खिच्ने त छोडिदेऊ न, के भन्छ अरे त्यो सामानहरू लिएर आइदिने, त्यहाँ त राजै हुने नि एकछिन त होइन, विनर हुँदाखेरि राजै हुने नि होइन।
आउने फोटो खिच्ने है, गर्ने बिहेभ।
त्यसपछि सामान बोकेर आइदिने, ए ल बुद्धजी यस्तो यस्तो ल फोटो खिच। अनि जब सेकेन्ड भयो नि होइन, यस्तरी हेर्छु कोही देख्दिनँ क्यारे यार, एउटा त्यो टोकन अफ लभ भन्ने मात्र छ होइन, होइन एउटा टोकन अफ लभ भन्ने चाहिँ ऊ र मात्रै यस्तै ए जाम है हामी एकछिन त हामी त त्यहाँ पर्फर्मेन्स दिन मात्र आएछ क्या भन्नाले हुन्छ नि त, गेस्टहरूको पनि अलिकति रमाइलो हुन्छ नि त होइन। हामी त त्यहाँ त के भन्छ अरे यत्तिकै उभिने उभिए ल ए ल ठिक छ ल भन्ने अडियन्स के अडियन्स बनेर ए अँ यो भएन है भन्ने टाइपको क्या, ए ताली बजा भन्ने टाइपको क्या होइन।
हेर्ने अडियन्स
एउटा टोकन अफ लभ थियो उसको हातमा मेरो हातमा के गर्ने जाम भनेर त लकर लकर हिँडेको, त्यहाँ झलमल्लै छ फेरि है।
आफू जब
अनि यस्तो गएँ, अनि के भन्छ के भन्छ होला भनेर सोधेँ क्या। अनि यसो गरेँ के भन्छ भनेर भनेको त सर हाम्रो पैसा भनेको क्या, सर हाम्रो पैसा चाहिँ कहिले दिने सर भनेर भनेको होइन, दिन्छु दिन्छु भनेर त्यो त क्लियर गरिदिनु सक्नुभयो होइन। अनि त्यसपछि ए त्यो सोधेँ ल ल ल भनेर यतापट्टि हिँडेको त मान्छेहरू नि हामी त कोही जस्तो नि गर्दैन क्या रे यार। अनि त प्रियाना कस्तो के कस्तो भन्दाखेरि हामी त्यहाँ बाटैबाट त्यहीँबाट हिँडिरहेको छौँ होइन, अघिसम्म ठिक्क बढिरहेको थियो कि सबैजना ओहो दामी दामी ल जित्नुपर्छ भने त्यहीँबाट गइरहेको छ मान्छे, त्यहीँबाट थाहा पाउँदैन नि यार। त्यस्तो हँसो लागिरह्यो उपविजेता हुँदाखेरि त्यस्तो हुँदो रहेछ। तर हो कि होइन भन त, हो के भन्छ अरे।
त्यो चाहिँ हो।
अनि हेर्नुहोस् म त एकदमै खुल्लस्त भन्ने खालको मान्छे हो होइन, त्यही भएर पनि म त्यस्तो कुराहरू लुकाउँदिनँ, भनिदिइहाल्छु। उपविजेता हुँदाखेरि चाहिँ हुँदो रहेछ त्यस्तो चाहिँ होइन। तर
उपविजेतालाई यस्तो छ, अब उपविजेता पनि नहुनु भएको,
मलाई त
तेस्रो हुनुभएको, तिनजनामा तेस्रो हुनुभएको व्यक्ति।
ऊ त छैन नि, स्टेजमै छैन नि, ऊ त स्टेजमै छैन ऊ त।
म त गइसकेको थिएँ। हामी सेकेन्ड रनर्स अप भन्ने बित्तिकै हामी त गएर बसिहाल्यौँ, त्यसपछि हामी दर्शक नै भयौँ। त्यसपछि अनि अब भनौँ न उहाँले भने जस्तै पहिला चाहिँ अब हुन्छ नि तिमीहरूले जित्छ गर्नुपर्छ दामी हुन्छ भने, अनि अरू सबै त्यसपछि त अब सबै आफ्नो बाटो लाग्न थाल्नुभयो।
के यहाँबाट यहीँबाट हिँडेको छ होइन, यहीँबाट नदेख्ने क्या, यसो ए ठोकिँदा पनि सरी भन्छौँ नि त हामी होइन, ठोकिँदा पनि सरी भन्ने, ठोकिँदा
त्यो चाहिँ एकदम
तर त्यो अनुभव पनि जीवनमा अनुभव गर्न पाइयो होइन।
रमाइलो गर्नु पाइयो पाइयो।
फेरि धेरैजनाको बिचमा पनि अब आफूलाई चाहिँ त्यो केही होइन भन्ने फिल हुन्छ हो,
त्यस
भन्नाले केही होइन भन्दा नि
जस्तो मिडियाको जुन लाइट्स क्यामेरा अनि
होइन होइन त्यस्तो होइन। त्यसपछि त होइन बाहिर निस्किन्छ त अब ए ल ल ल इन्टरभ्यू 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 भने हुनुहुन्थ्यो होइन। अनि एकछिन काम डाउन भयो है। त्यो त त्यहाँ चाहिँ त्यतिखेर त्यस्तो माहौल भइरहेको थियो है। त्यहाँ विनर भनेर घोषणा गर्दाखेरि त हामी दुईजना के गर्ने के गर्ने जाऊँ भनेर अनि के भन्छ अरे प्राइज पनि हामीलाई त दिएन क्या, डिस्ट्रिब्युट पनि गरेन क्या अरे।
यस्तो भयो नि त अब बुद्ध हामीलाई चाहिँ भयो के अरे लाइभमा चाहिँ सेकेन्ड रनर्स अपले यो यो पाउँछ भनेर भयो, तर फर्स्ट रनर्स अपको त प्राइज पनि भएन, बुद्धजी बोल्न पनि पाउनु भएन।
ए तिमीलाई गऱ्यो मलाई गरेन, मलाई चाहिँ भएन। हामी म त बोल्न नि पाएन म त स्टेजमा त्यहाँ thank you so much भनेर अडियन्स यसरी भन्न खोजेको, माइक पनि छैन क्या अरे है। त्यसपछि त हामी त त्यहाँ खै के गर्न आएको भनेर एकछिन सोचेको म त होइन, म त हामी यहाँ के गर्न आएको, ग्रान्ड फाइनल होइन यो भनेर सोधेको है। हामी त सेकेन्ड होइन त भनेर भनेको त मान्छेहरू त त्यहाँ कोही पनि छैन, स्टेज सबै स्टेजमा झुम्मेर है, फर्स्टलाई झुम्मेर झुम्मेर है।
अनि त्यसपछि म त के गर्ने जाउँ लुसु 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 हिँडेको हामी।
भनेपछि नेपाल आइडलमा चाहिँ निशान भट्टराई र प्रताप दासले यस्तै खालको एक्सपिरियन्स लिनुभयो रहेछ।
त्यो तिनीहरूले त पाएन, त्यस्तो गर्नु पाएन। उनीहरूलाई चाहिँ कस्तो थियो भन्दाखेरि उनीहरूको आफ्नो फ्यान थियो होइन, किन त्यहाँ त अडियन्स पनि थिएन राम्रोसँग होइन त,
अँ अँ
हाम्रो डान्सिङ विथ the स्टारमा कोभिडको कारणले गर्दा चाहिँ
अडियन्स पनि थिएन, त्यही भएर पनि होला सायद त्यस्तो भएको चाहिँ होइन। आफ्नो प्रडक्सन टिमहरू मात्रै थियो त्यहाँ, अनि त्यही भएर त्यस्तो भयो होला सायद होइन। र अर्को कुरा हाम्रो निशान, हाम्रो प्रताप छ नि, उनीहरू सबैको मायालु मान्छे हो होइन, एकदमै प्यारो मान्छे हो। त्यसैले त्यो स्टेजमा चाहिँ त्यस्तो भएन, सबैजनालाई समान व्यवहार भएको थियो मजाले।
ओके।
र यस्तो कहिलेकाहीँ त जीवनमा पनि अनुभव गर्न पाइयो।
गर्नु पाइयो।
भनेपछि विजेता उपविजेता होइन, भनेपछि दुई खालको अनुभव भयो।
हजुर हजुर।
तर अनि रियालिटी सोको रियालिटी चाहिँ के लाग्यो बुद्धलाई?
रियालिटी सोको रियालिटी चाहिँ मलाई त्यस्तो खासै केही पनि लागेन हुन त।
के चाहिँ हुँदो रहेछ तपाईँले जस्तो एउटा लगभग लाखौँ प्रतिस्पर्धीहरूलाई उछिनेर पहिलो पनि हुनुभयो होइन, र लगभग एउटा सीमित खालको स्टारहरू बिचको कम्पिटिसनमा
हजुर
12 जना।
पनि टप 3सम्म पुग्नुभयो भनेपछि चाहिँ कस्तो खालको के चाहिँ रहेछ?
सेकेन्ड भनिदिनु नि यार, टप 3 भन्दा।
दुई भनौँ न होइन, दुईसम्म पनि पुग्नुभयो होइन?
हजुर के भन्छ अरे, त्यतिखेर चाहिँ अब त्यस्तै त्यस्तै भइरहेको थियो होइन। र रियालिटी सोको कुरा गर्नु पर्दाखेरि चाहिँ अब नेपालमा आइ पनि राख्नुपर्छ यस्तो सोहरू, किनभने होइन अब विभिन्न ठाउँहरूमा बसेको हाम्रो लुकेको प्रतिभाहरू, डाँडा पाखामा लुकेको प्रतिभाहरू पनि यसरी निखारिन पाइन्छ। र मेरो हिसाबमा चाहिँ रियालिटी सो भनेको चाहिँ जे कुरा हुन्छ होइन, जस्तो हामीले चाहिँ कतै बिगारेको छौँ होला, कतै नाचेको नाच्दा नाच्दै छोडेको पनि छौँ होला होइन, हो त्यो कुराहरू देखाउने चाहिँ हो क्या, रियल कुराहरू देखाउने हो क्या, जे भइरहेको छ त्यो देखाउने हो क्या रियालिटी सो भनेको चाहिँ मेरो हिसाबमा त्यस्तो लाग्छ। र एउटा प्रतिभाको एउटा भनौँ न एउटा पर्फर्मरको लागि एउटा स्टेज पनि हो त्यो होइन, प्लेटफर्म त्यो स्टेज हो।
प्लेटफर्म।
र 5 मिनट्स डान्स गरेको कहिलेकाहीँ हुन्छ होइन।
स्टेज हो। र जस्तो बुद्धलाई चाहिँ के गर्यो भने चाहिँ रियालिटी सो जित्दो रहेछ, के गर्यो भने चाहिँ फेरि रियालिटी सो जित्दो रहेछ?
हजुर अब के गर्यो भन्दा नि अब
जस्तो तपाईँको त दुईवटा एक्सपिरियन्स भयो नि त होइन, त्यतिखेर चाहिँ के गर्नुभएको थियो तपाईँले जित्नुभयो, यतिखेर के पुगेन र तपाईँले जित्न सक्नु भएन?
त्यतिखेर चाहिँ कस्तो थियो भन्दाखेरि मान्छेको मनमा चाहिँ एउटा जोस के थियो भन्दाखेरि चाहिँ यो मान्छेलाई जिताउनै पर्छ भनेर लागि परेको थियो त्यतिखेर, किनभने फर्स्ट रियालिटी सो पनि थियो होइन। त्यतिखेर चाहिँ मान्छेलाई उत्सुकता पनि भएर हो क्या, ल कसले जित्छ कसले जित्छ कसले जित्छ भनेर कौतूहलता भएर पनि ल यो मान्छेलाई जिताउनु पर्छ भन्ने चाहिँ उनीहरू लागि पर्छन् क्या। र अहिलेको सिजनमा चाहिँ धेरै धेरै रियालिटी सोजहरू आइसक्यो होइन, त्यही भएर पनि होला सायद नजितेको। र विभिन्न कारणहरू पनि छन् त्यसमध्ये होइन। मैले भनिसकेँ पब्लिक एक एक भोट हाल्न मिल्ने भए त्यसमा राम्रो पनि हुन्थ्यो होइन। र धेरैजनाले त्यतिखेर कुरा अर्कै पनि हुनसक्थ्यो र अहिले अर्कै भइरहेछ।
ओके, अर्कै छ परिस्थिति, अलिकति फरक छ। र अब दुईजना तपाईँहरू वाइल्ड कार्ड इन्ट्रीसँग तपाईँ यति धेरै नजिक हुनुहुन्छ, पहिला जस्तो उमेश राई हुनुहुन्थ्यो, केशव थापाजीहरू हुनुहुन्थ्यो होइन, अहिले तपाईँको नजिकमा छेउमा हुनुहुन्छ प्रियाना आचार्य मुन्नी।
हजुर प्रियाना आचार्य।
यो सम्बन्ध कसरी प्रगाढ भयो, गाढा भयो, सुमधुर भयो?
हामी चाहिँ कस्तो थियो भन्दाखेरि केशवजीहरू अब जब हामीसँग स्टेजमा हुन्थ्यो हामी सँगै बस्थ्यौँ होइन, उहाँ पनि सँगै हुन्थ्यो, हामी सँगैजना गफ गर्थ्यौँ मजाले होइन, यस्तो यस्तो छ अब के गर्ने भनेर सोच्थ्यौँ पनि। उमेशजीलाई मिस गरिरहेको छु म होइन, केशवजीलाई मिस गरिरहेको छु, शेखरजीलाई मिस गरिरहेको छु। अनि हाम्रो टिममा अरू को को हुनुहुन्छ होइन, सन्ध्या बुढा होइन, काउले बुढी,
काउलीपुरी।
काउली बुढी।
उनीहरू पनि छन् होइन, मजाले गफ गर्छौँ हामी, सबैजनालाई मिस गरिरहेको छु होइन। हामी चाहिँ सम्बन्ध प्रगाढ चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ हुँदो रहेछ क्या एउटा बन्डिङ के, एउटा स्टेज चाहिँ सेयर गर्दाखेरि चाहिँ हुँदो रहेछ क्या। अलि रङ्गमञ्चमा अलिकति मजा आउँछ होइन। स्टेज सेयर गर्दाखेरि चाहिँ एउटा आत्मीयता होइन, एउटा कम्पिटिसनमा हामी चाहिँ, मैले चाहिँ कहिले पनि सोचेन होला सायद म टप 2सम्म आउँदा पनि होइन, मैले केही पनि सोचेन, कम्पिटिसन हो र यो भनेर सोधिरहेको थिएँ म होइन त प्रियना। भन्नाले सबैजना मान्छेहरू छ नि कसै कसैको मनमा हुन्थ्यो होला क्या, ए यसलाई जित्नुपर्छ अथवा योभन्दा अलिकति भिन्नै हुनुपर्छ म होइन, यो मान्छेभन्दा अलिकति यो यस्तो गरेको छ अहिले, योभन्दा अलिकति हामी यो भिडहरूभन्दा अलिकति फरक मान्छे हो भन्न पनि सक्छ होला सायद कतिपय मान्छेहरूले चाहिँ होइन। अब मैले चाहिँ मेरो मनमा लागेको कुराहरू भने हो होइन। त्यसैले चाहिँ मेरो मनमा चाहिँ र प्रियनाको मनमा होइन, म जति पनि उसलाई मैले एकचोटि देखेँ, एकचोटि कुरा गरेँ, उसँग कुरा गरेँ भने साथ उसको मनमा कहिले पनि त्यस्तो आउँदै आएन। किनभने हामीले चाहिँ सिक्नुपर्ने छ क्या धेरै कुराहरू क्या।
होइन। यदि हामी त्यस्तो कुरा सोच्छौँ भने हामी एकदमै डम्ब हो क्या, बुझ्नुभयो नि, हामी एकदमै डम्ब हो। हामी दुनियाँ संसार छोडेर होइन, अब कस्तो भन्दाखेरि अब ए हामी त स्टार हो होइन, यस्तो हो उस्तो हो भनेर सोच्नु चाहिँ नहुँदो रहेछ क्या, कहिले पनि हुनु हुँदैन क्या मान्छे भइसकेपछि होइन, डाउन टु अर्थ हुनुपर्छ क्या होइन। हो त्यही म सोध्छु कि होइन, अब कतिपय मान्छेलाई लाग्न सक्छ लाग्न सक्दैन, त्यो आफ्नो ठाउँमा छ है। र हामीले चाहिँ यो सम्बन्ध प्रगाढ हुनुको कारण पनि त्यही हो जस्तो लाग्छ क्या। सम्बन्ध मजाले बस्यौँ, यसरी गफ गऱ्यौँ होइन, यसरी हामी एउटा अब नयाँ काम पनि आउँदैछ हामी दुईजनाको होइन। अब त्यही कुराहरू हो क्या, यसरी नै हो कि सम्बन्ध बनाउने, एक अर्कालाई साथ दिँदै होइन, एक अर्कालाई तान्दै अगाडि बढ्ने, त्यही त हो नि होइन र।
ओके, र प्रियानाजी बुद्धजीसँगै चाहिँ किन नजिक हुनुभयो, किन सम्बन्ध प्रगाढ भयो भनेर तपाईँको पोइन्ट अफ भ्यू?
यस्तो हुँदो रहेछ क्या, अलरेडी एउटा परिवार डान्सिङ विथ the स्टारमा सबैजना एउटा पारिवारिक माहौल भइसकेको थियो। अनि बुद्धजीमा चाहिँ मैले के देखेँ भने उहाँमा चाहिँ आफू राम्रो हुनुहुन्छ तर त्यसको साथसाथ अरूलाई पनि सँगै राम्रो बनाएर लैजाऊ। अनि उहाँको मेन्टालिटी चाहिँ कस्तो लाग्यो भने मलाई नर्मली के सोच्छ भने भनौँ न मान्छेहरूले चाहिँ उसको खुट्टा तानेर चाहिँ म माथि पढ्छु भन्ने छ नि त, तर बुद्धजीमा चाहिँ त्यो छैन के। हामी भनौँ न यहाँ कन्टेस्टेन्ट त हो, तर उहाँमा चाहिँ त्यस्तो भनौँ न उसलाई यस्तो गरेर म अगाडि बढ्नुपर्छ भन्ने छँदै छैन के।
त्यस्तो पनि हुनुहुन्थ्यो तपाईँहरू बिच कोही?
त्यस्तो हुनुहुन्थेन।
हुनुहुन्थ्यो त त्यही भएर त भने नि होइन त।
भनौँ न।
अब त्यो कुराहरू अब भइसकेपछि बल्ल थाहा हुन्छ नि त होइन, त्यही कुरा हो।
त्यस्तो फिल भयो तपाईँहरूलाई काहीँ कतै?
अब फिल भएर भन्यो होला हाम्रो प्रियानाले होइन।
होइन, त्यस्तो भन्दा पनि मैले बुद्धजीसँग के फिल गरेँ, बुद्धजी चाहिँ राम्रो गर्नुपर्छ है, हामीले दुवैको शुभचिन्तक हो के भनौँ न। मलाई बुद्धजीले जितेको हेर्नु मन थियो भनौँ न, अझै भनौँ न बुद्धजी भनेको चाहिँ मेरो एकदमै उहाँको एज अ अडियन्स पनि उहाँको एपिसोड 1 देखिको त्यो प्रगति भनौँ न डान्समा यति निखार आउनुभयो कि मान्छेहरूले चाहिँ ओहो बुद्ध लामा त यस्तो खतरा डान्सर भनेर त्यो सबैजनाले मन चाहिँ जित्नु भएको छ है। नेपाली जनताको मन डान्सबाट जित्ने चाहिँ डेफिनेटली बुद्ध लामा।
अब तपाईँहरू दुईजना बिच छोटो समयमै एकदम राम्रो मित्रता छ, सहकार्य पनि गर्दै हुनुहुन्छ सँगसँगै होइन, तर एकअर्काको एकदम रमाइलो लाग्ने कुरा अनिखेरि एक्लै हुँदाखेरि नि बुद्धको चाहिँ यो कुरा एकदम इन्टरटेनिङ छ अथवा प्रियानाको चाहिँ यो कुरा इन्टरटेनिङ छ भन्ने के लाग्छ बुद्धलाई प्रियानाको?
होइन, प्रियाना चाहिँ अलिकति कस्तो स्वभावको मान्छे हो भने होइन, घुलमिल हुने भइहाल्ने होइन, एकदमै फ्रेन्डली, एकदम मजाले गफ गरिहाल्ने होइन, मजाले अब के भन्छ जस्तो सिचुएसन छ होइन त्यो अनुसारको ढलिदिइहाल्ने खालको मान्छे हो मैले चाहिँ बुझेअनुसार उहाँलाई होइन। र हामी चाहिँ लगभग कति मन्थ भयो हामी बसेको, 3 मन्थ्स भयो होइन।
तिन महिना।
अब त्यो चाहिँ रमाइलो बानी चाहिँ कस्तो छ भने होइन, हामी कस्तो नि एकैचोटि डान्स गर्दै हाल्छौँ क्या हामी चाहिँ, भन्नाले जस्तो गीत बज्यो ए नाच्दै भन्छ नाच्दिएको नाच्दै हुन्छौँ क्या हामी चाहिँ। हो त्यो चाहिँ उहाँको एउटा राम्रो बानी छ होइन, किनभने मैले भनिहालेँ जस्तो सिचुएसन छ त्यो अनुसारको ढलिदिइहाल्नुहुन्छ र धेरै छन्, एकदमै छ मजाले रमाइलो बानीहरू त एकदमै छ।
ओके, र बुद्धको एकदमै रमाइलो लाग्ने बानी के छ?
बुद्धजी चाहिँ भनौँ न एकदम ह्युमर राम्रो छ क्या बुद्धजीको। अब के भन्यो होइन ठ्याक्क त्यसको जवाफ क्या मिठो आइहाल्छ क्या। मलाई पनि एकदम रमाइलो गर्नुपर्ने मान्छे। अनि अब मोस्टली चाहिँ हामी सुरु सुरुमा भन्दा पनि लास्ट लास्टमातिर चाहिँ अझै हामी नजिकियौँ के। बुद्धजीको प्र्याक्टिस भइरहेको हुन्थ्यो होइन, अनि म त्यसै गर्थेँ, हामी त्यसै नाच्न थालिदिन्थ्यौँ क्या, यत्तिकै हामी यत्तिकै यत्तिकै डान्स गरिदिने। अनि खाजा खाने बेलामा हुन्छ नि यसो जिस्काउने, अनि भनौँ न त्यो किसिमको एउटा मित्रता राम्रो भयो क्या।
ओके, तर तपाईँको प्रेम चर्चा त केबिकाजीसँग थियो।
प्रेम
चर्चा।
मेरोसँग प्रेम होइन, उसँग मेरो के जोडिएको छ?
गुरु शिष्य
गुरु शिष्य त होइन होला।
She is my teacher.
Yeah.
Yes.
गुरु चेली। अहिले आएर तपाईँले गुरुमा सीमित राखिदिनु भयो तपाईँलाई।
हजुर उहाँ त अब
होइन, केबिका दिदी
उहाँ चाहिँ अलिकति मास्टर
मास्टर,
मास्टरजीलाई
मास्टर नि, मास्टर नि,
मास्टरनी मास्टरनी
मास्टर्नी हुनुहुन्छ उहाँ चाहिँ है।
मास्टर नै, मास्टर नै हुनुहुन्छ।
अनि म चाहिँ उहाँको मास्टर्नीलाई सिकाइदेऊ मैरती पिरती आज भोलि मन पोल्छ भत भती।
शिष्य देऊ पिरती पिरती आज भोलि मन पर्छ भात भाती।
र तपाईँहरूको यो सहकार्य सहयात्रा एकदम लामो समयसँग, विश्वको सबभन्दा लामो नदी नाइल हो, नाइल नदी जस्तै रहोस् भन्ने शुभकामना छ।
हजुर हो
र तपाईँहरू दुईजना एकदम भोलि नै फ्लोरमै जाँदै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
Thank you so much. हो एकदमै
यो चाहिँ के हो, कस्तो हो,
हो नि।
हामी डान्स अन the floor हान्दैछौँ होइन।
कहिले आउँछ, कस्तो प्रकारको हो, यो पनि भनिदिनुहोस्।
हजुर हामी चाहिँ कस्तो सोचिरहेको छौँ भन्दाखेरि चाहिँ होइन, अब भोलि अब डान्स अन the floor हानिदिन्छौँ, के अरे डान्स अन the floor होइन।
Dance the floor.
अनि त्यसपछि खतरा हान्छौँ भन्ने सोचिरहेको छौँ। अब let's hope.
यो कस्तो प्रकारको गीत हो? पुरा रोमान्टिक हो कि डान्सिङ?
अलिकति रोमान्टिक गीत हो, एकदम रोमान्स। अब हामीले डान्स त भनौँ न
रोमान्टिक गीत हो।
ढिकचिक ढिकचिक त हानिसक्यौँ होइन, ऊ पनि ढिकचिक ढिकचिक हानिसक्यो, उसको फुल फुलेको वन हानिसक्यो उसले है।
हानिसक्यो, अब चाहिँ अलिकति
फुलफुलेको पनि राम्रो छ, बधाई छ तपाईँहरूलाई
thank you.
मैले सम्झाइदिएँ नि त अनि कहाँ त्यट।
एकदमै। हो त नि।
त्यही भएर हेर्नु कुरा कस्तो मिल्छ भनेर तपाईँले थाहा पाउनु भयो नि, ठ्याक्क एकअर्कालाई हामी एकदमै कुरा बुझ्छौँ।
के तपाईँहरू एकअर्काकै लागि जन्मिनु त भएको होइन?
बुझ्छौँ, एकअर्काको लागि त जन्मेको त जन्मेकै हो हामी, तर ऊ अर्कै कोखबाट म अर्कै कोखबाट,
त्यही
र अर्कैको लागि पनि हुनसक्छ यो, होइन?
खै हो त्यो त।
खै के थाहा भाग्य भनेको सकिँदैन हो होइन त।
तर होइन, अब हाम्रो भोलि चाहिँ बुद्धजीकै कम्पोजिसनमा, बुद्धजीकै सङ्गीत,
यस
शब्द, स्वर।
शब्द चाहिँ मेरो के भन्छ म्यानेजरको होइन, अल्बिन थापा मगर उहाँको शब्द छ र सङ्गीत चाहिँ मेरो।
म्युजिक र अनि स्वर।
ओके, स्वर छ। स्वर के हामी केही सुन्न सक्छौँ त्यो गीत?
स्वर त अहिले नसुनौ होला, किन भन्नु न, यो चाहिँ म फेरि पनि आउँछु सुनाउँछु।
ओके। स्वरको लागि चाहिँ अर्को इन्टरभ्यू हुँदैछ,
ए
हामी दुईजना आउँछौँ
त्यतिखेर
फेरि आउँछ।
फेरि।
दुवैजना मिलेर गाउनु हुँदैछ। र तपाईँहरूको यो सहकार्यको लागि एकदम सफल रहोस् तपाईँहरूको पहिलो सहकार्य, दर्शक श्रोताहरूले रुचाउनुहोस्, डान्स जस्तै तपाईँको गीत जस्तै होइन।
हजुर, thank you so much.
र भेट्दै गरौँला, रमाइलो गर्दै गरौँला।
हजुर,
र अहिले चाहिँ हामीलाई हेर्नुहुने र तपाईँहरूलाई डान्सिङ स्टारमा एकदम सहयोग गर्ने, भोट गर्ने, माया गर्ने र तपाईँहरूको सम्पूर्ण कामहरूलाई फलो गर्ने दर्शक श्रोताहरूको लागि के भन्न चाहनुहुन्छ? के भन्न मन छ, चाहनुहुन्छ भन्दा पनि केही त्यस्तो विशेष सन्देश छ?
उहाँले भन्नु कि म
त्यही हो, म भनौँ पहिला।
भन भन।
नमस्कार, रमाइलो छ हेरेर बस्नुभएको सम्पूर्ण महानुभावहरूमा म प्रियना आचार्य, हजुरको मुन्नीको न्यानो नमस्कार। सधैँ चाहिँ माया गर्नुहुन्छ भन्ने आशा गरेको छु। अब हाम्रो सहकार्यमा एउटा म्युजिक भिडियो आउँदैछ छिट्टै, हेरेर माया गरिदिनुहुन्छ भन्ने आशा राख्छु। धन्यवाद।
ओके।
मलाई माया गर्नुहुने होइन, देशमा मात्र नभइकन विदेशमा बसेर हेर्नुभएको रमाइलो छ भन्ने टेलिभिजन टिभी हेर्ने
YouTube channel.
YouTube channel टिभीमा पनि हेर्न मिल्छ।
YouTube channel, TV YouTube channel होइन त। अबको जमाना भनेको त अब टिभी हेर्ने छैन होइन, किनभने युट्युब च्यानलै हेर्ने छ।
युट्युब।
हेरेर बस्नुभएका होइन सम्पूर्ण नेपाली दाजुभाइ र सम्पूर्ण नेपाली मनहरूमा thank you so much भन्न चाहन्छु। यहाँहरूको माया, यहाँहरूको साथ एन्ड सपोर्टले गर्दाखेरि आज म एउटा स्टेजमा छु र एउटा ठाउँमा पुगेको छु। डान्सिङ विथ the स्टार्सको second runner up पनि, ए फर्स्ट रनर
म हो क्या बुद्ध सेकेन्ड रनर।
खै खै के हो के हो, म त है अलिकति त्यस्तै छ, सेकेन्ड भन्दा भन्दा सेकेन्ड रनर अप आइसकेछ। हुन त second Runner up पनि not bad होइन, किनभने हामी सबै विनरै हो।
First runner up.
हो,
र यहाँसम्म पुगाइदिनु भएकोमा thank you so much audience and love you all भन्न चाहन्छु। अनि यहाँहरूको सपोर्ट, यहाँहरूको माया, यहाँहरूको हरेक कुरा चाहिँ आशीर्वाद बनाएर चाहिँ हामीलाई चाहिँ शिरमाथि राखिराखिदिनुहुन्छ भन्ने पूर्ण आश गरेको छौँ। र हामी दुईजनाको चाहिँ अब नयाँ काम आउँदैछ बजारमा चाँडै होइन, सो भोलि नै हामी अन the floor हान्दैछौँ। र
आशा छ।
लास्टमा चाहिँ जाँदा जाँदै चाहिँ हजुरहरूलाई के भन्न चाहन्छु भने स्टे सेफ, टेक केयर भन्न चाहन्छु।
Okay, thank you so much. Bye bye, नमस्कार।
Thank you.